नमस्कार, आर्थिक न्युजमा यहाँलाई स्वागत छ। म रिता राउत। आर्थिक न्युजको आजको संवादमा हामी नेपालमा पछिल्लो समय सहकारीमा देखिएका समस्या र त्यसमा समस्या देखिनुका कारण र त्यसका निराकरणका उपायहरू लगायतका विषयमा आज हामी छलफल गर्न लागिरहेका छौँ। आज हामीसँग यसै विषयमा छलफल गर्नका लागि राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कँडेलजी हुनुहुन्छ। नमस्ते सर, यहाँलाई स्वागत छ।
धन्यवाद रिताजी।
सर, यो पछिल्लो समय चाहिँ वास्तविक रूपमा भन्नुपर्दाखेरि चाहिँ सहकारीको अवस्था कस्तो छ सर?
यस्तो रह्यो, अब यहाँले भनेअनुसारको अहिलेको यो खास गरी कोभिड-19 पछिको जुन सुरु भएको 2.5 वर्षदेखिको स्थिति र अहिले सोभियत सङ्घ र युक्रेनको युद्ध पछिको विश्वव्यापी रूपमा अर्थतन्त्रमा नराम्रो असर परेको छ।
हजुर,
यो हामी सबैले जानेकै विषय हो।
एकदमै।
विश्वव्यापी रूपमै चाहे त्यो विकसित राष्ट्र अमेरिका होस्, युरोप होस्, अरू कुनै पनि देशमा यसको चाहिँ एकदम नराम्रो प्रभाव परेको छ र अहिले मूल्य वृद्धि लगायतका एकदमै समस्या छ।
हजुर।
त्यो अब नेपालमा पनि स्वभावले त्यो हाम्रो देशमा पनि त्यो समस्या त्यसको चाहिँ रेप्लिकेट हुने स्वाभाविक कुरा हो। यहाँ पनि त्यसको असर परेकै छ।
हजुर,
सहकारी मात्रै होइन, सबै बैङ्क वित्तीय संस्थाहरूमा पनि अहिलेको असर एकदमै उ छ।
एकदमै।
बैङ्क वित्तीय संस्थाले विगत 4-5 महिनादेखिको ऋण लगानी गर्न सकेका छैन। तरलता मेन्टेन गर्नलाई पनि उनीहरूलाई एकदम धौधौ परिरहेको अवस्था छ। अब हामी सुन्दैछौँ यो साउन लागेको 2 हप्ताभित्रमा 95-96 अरब त बैङ्क वित्तीय संस्थाबाट विथड्र भइसकेको छ।
एकदमै।
त्यो त एकदम उ छ। अब यही पाटोमा भएकोले अब हाम्रो सहकारी सेक्टरमा पनि यसको असर पर्नु स्वाभाविकै छ।
हजुर।
मूलत यो कोभिड-19 पछिको जुन व्यापार व्यवसायमा मन्दी आयो, चल्न सकेन। अब सहकारीहरूले बचत सङ्कलन गर्छन् र त्यो पैसा चाहिँ आफ्ना सदस्यहरूलाई ऋण लगानी गर्छन्। सदस्यलाई लगानी गरेको ऋणको उनीहरूले व्यापार व्यवसाय ठप्प भयो, राम्रोसँग चल्न नसकेपछि किस्ता ब्याज तिर्न गाह्रो भयो।
हजुर।
लगानी गरेको पैसा टाइममा उठ्न नसक्ने अनि बचत रहेका पैसाहरू पनि बिस्तारैसँग त्यो सदस्यहरूले झिक्दै उपभोग गर्दै जाने अवस्था रह्यो।
हजुर।
त्यो सबै बैङ्क वित्तीय क्षेत्रमा परेको समस्या यही हो। अर्कोतिरको हाम्रो ठुलो परिमाणको व्यापार घाटा नेपालको, अब वैदेशिक जो मुद्राको जो सञ्चित छ त्यो घट्दै जाने खालको कारणले वैदेशिक जुन हाम्रो चाहिँ एउटा रेमिटेन्सबाट आउने पैसा पनि घट्दै जानु, यी आदि कारणले गर्दा समग्र नेपालको वित्तीय क्षेत्रमा यसको असर पुगेकै छ।
हजुर। पुगेको छ।
त्यसको असर चाहिँ अब सहकारी सेक्टरमा पनि केही परेकै छ।
हजुर।
अब त्यसलाई हामीले पटक पटक तिनीहरूलाई कसरी अब सही बाटोमा त्यसलाई एकपल्ट ठिक ट्र्याकमा ल्याउन सकिन्छ भन्ने विषयमा पनि छलफल गरिरहेकै छौँ। स्वाभाविकले अलिकति असर छ। अझ ग्रामीण समुदायको त खासै त्यति धेरै असर छैन। जहाँ ग्रामीण समुदायमा सदस्यहरूलाई आफ्नै त्यहीँका प्रतिनिधिहरू, आफ्ना सञ्चालकहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, उनीहरूले राम्रै व्यवस्थित ढङ्गले चलाइरहेको अवस्था छ।
छैन। हजुर।
खास गरी सहरी क्षेत्रमा अलिकति यसको तरलताको चाप बढ्न गएर केही समस्याहरू उत्पन्न हुन गएको छ।
जस्तो समस्या चाहिँ भनेको पछिल्लो समय चाहिँ बढ्दो छ कि सहकारी क्षेत्रमा, होइन?
हजुर।
अब कतिपय चाहिँ अब ठुला सहकारी मानौँ गौतम श्रीकै कुरा गर्ने हो भने अस्ति भर्खरै त्यति अर्बौँ बचत भएको पैसा भएको ठाउँमा, होइन, त्यसरी जसरी समस्याग्रस्त भए, होइन, जस्तो सिभिल सहकारीको कुरा गरौँ, योभन्दा अगाडिको ओरिएन्टल सहकारी, होइन, यसरी ठुला सहकारी समस्यामा परिरहेछन्, होइन? उनीहरूले खासमा चाहिँ यति ठुलो सहकारी पनि समस्यामा पर्नुको कारण चाहिँ के त? जस्तो उनीहरूले लगानी गर्ने चाहिँ जस्तो लगानी फरकतिर गरेर हो कि के हो त यो?
एकदम एकदम यहाँले जुन कुरा भन्नुभयो, केही संस्थाहरू अब 30,000 प्लस सहकारीहरूमा 100-150 संस्थाहरू विगतदेखिको अहिलेसम्म समस्यामा परेका छन्।
हो, एकदम।
त्यसमध्ये ठुल्ठुला खास गरी ओरिएन्टलबाट जो सुरु भयो, ओरिएन्टलले जनताका आफ्ना सदस्यका बचत उठाएर सङ्कलन गरेर ठुल्ठुला अपार्टमेन्टमा लगाउने, घर जग्गामा लगाउने गर्ने, हाउसिङमा लगाउने यी आदि कारणले गर्दा त्यो समस्यामा पर्यो।
हो, हजुर।
इन्टरनेसनल प्र्याक्टिस पनि के छ भन्दा बचतको पैसा चाहिँ यो लङ टर्म उसमा चाहिँ रिटर्न आउने लामो उसमा चाहिँ लगानी गर्नु हुँदैन भन्ने छ।
हजुर।
त्यसलाई चाहिँ आफ्ना सदस्यलाई ऋण दिन र अब सेन्ट्रल ब्याङ्कहरूले जारी गरेको ऋणपत्रहरू खरिद गर्न मात्रै पाइन्छ।
हजुर।
सेयरको रकम अनि कोषका रकमहरूको चाहिँ परिचालन गरेर अरू लगानी गर्न सकिन्छ। तर ठुलो परिमाणमा चाहे ओरिएन्टल भन्नुहोस् चाहे सिभिल भन्नुहोस्, अहिले जो गौतम श्रीको कुरा छ अहिले पछिल्लो दिनमा देखा पऱ्यो, यस्ता संस्थाहरू अब जनतासँग बचत उठाउने अनि त्यो पैसा चाहिँ अलि लङ टर्मको चाहिँ एउटा अनुत्पादक क्षेत्रमा बढी लगानी गर्दाखेरिमा लगानीमा रहेको पैसा उठ्दैन, तुरुन्तै आउँदैन अनि बचतकर्तालाई फिर्ता गर्न सकेको।
हजुर, हजुर, हजुर। हजुर। हजुर।
र त्यसमा यो तिनवटै संस्थाहरूमा चाहिँ के देखिएको छ भने एकल व्यक्तिले चलाएको जस्तो कि फेरि पारिवारिक ढङ्गले चलाएका, सहकारीको मूल्य सिद्धान्तभन्दा अलिकति बाहिर पनि गएर चलाएको देखिन्छ।
हो।
त्यस्तो बाहिर पनि गएर अलिकति गएर त्यस्तो चलाएको पनि देखिन्छ। त्यस कारणले त्यसमा चाहिँ अब यो हाम्रो एउटा इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ, जस्तो अहिले गौतम श्रीको अहिले पछिल्लो दिनमा आयो नि, यो काठमाडौँको पुरानो संस्था 20-22 वर्ष कति भइसक्यो, त्यो कुनै काठमाडौँ जिल्लासँग पनि आबद्ध छैन, सहकारी ब्याङ्कमा पनि आबद्ध छैन, केन्द्रीयसँग पनि आबद्ध छैन, पारिवारिक ढङ्गले आफू अध्यक्ष छन्, श्रीमती उपाध्यक्ष, छोरा केमा अर्को राखेर यसरी चलाएको अवस्था छ।
हो।
र उठाएका पैसाहरू आफ्नो त्यो डिपार्टमेन्टल स्टोरहरू खोलेको छ अरे, अब यता चाहिँ नि गाई फर्महरू चलाएको छ काभ्रेतिर भन्ने सुन्नमा आएको छ। सहकारी विभागले पटक पटक निर्णय त्यहाँ निरीक्षण गरेर निर्देशन पनि दिएको रहेछ, त्यसलाई पनि पालना गरेको रहेछ। अहिले पछिल्लो चरणमा त अस्ति 2 महिना अगाडि निरीक्षणमा गर्न जाँदा उसले डकुमेन्टहरू पनि देखाएनछ। त्यस कारणले अब ठुलो पैसा सङ्कलन गरेर अरूतिर लगानी गर्ने खालका केही यस्ता संस्थाहरूमा समस्या परेकै हो। र आम रूपमा अहिले पनि हामी के छौँ भने जो आफ्ना सदस्य समुदायमा केन्द्रित भएर चलेका संस्थाहरू छ त्यसमा समस्या छैन। यद्यपि अहिले यो हाम्रो चाहिँ जुन बन्दी जो एउटा चाहिँ व्यापार व्यवसायमा जो मन्दी आएको छ त्यस कारणले गर्दा लगानीमा रहेको ऋण अहिले टाइममा नउठ्ने अनि केही केही संस्थाहरूले अलिकति यो घर जग्गाको अहिले देखियो पछिल्लो चरणमा अलिकति मार्केट बढी भएको बढी मुनाफा देखेर केही त्यस्तो लगानी स्थिर सम्पत्तिमा लगानी गरेको पनि देखियो। अब यो मन्दिरले त्यसको पनि किनबेच ठप्प भएको छ, कहीँ कहीँ देखियो अहिले पछिल्ला दिनमा। त्यो पनि हामीले गर्नु हुँदैन भन्छौँ।
हजुर
हामी चाहिँ वास्तवमा बचतको पैसा उठाएर यो अनुत्पादक क्षेत्रमा लगानी गर्नु हुँदैन भन्ने हाम्रो इन्टरनेसनल प्र्याक्टिस चाहिँ छ।
हजुर
म नेप्सकुनको अध्यक्ष पनि भएँ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको 2 कार्यकाल। हामी यो चाहिँ विश्व ऋण परिषद र एसियाली ऋण महासङ्घसँग आबद्ध छ। विश्व ऋण परिषदले पल्स मोनिटरिङ सिस्टम भन्ने एउटा टुल्स कायम गरेको छ धेरै वर्षदेखि।
हजुर
त्यो चाहिँ पल्स मोनिटरिङ सिस्टमले उसका चाहिँ 6वटा उसका चाहिँ 46वटा इन्डिकेटरहरू छन् 6वटा शीर्षकमा। एउटा उसको चाहिँ बचत चाहिँ 70 देखि 80% हुनुपर्छ र सदस्यलाई लगानी पनि 70 देखि 80% लगानी गरे हुनुपर्छ। देश 10 देखि 20% कम्तीमा त्यो चाहिँ लिक्विडिटी राख्नुपर्छ भन्ने छ। अनुत्पादक क्षेत्रमा त्यो 5% भन्दा बढी लगानी गर्नुहुन्न, चाहे आफ्नै घर जग्गा किन्नुहोस्, आफ्नै भवन पनि ठुल्ठुला बिल्डिङ किनेर गर्नुपर्ने आवश्यकता छैन भन्छ। भाका नआएको ऋण चाहिँ 5% तल हुनुपर्छ भन्छ होइन। यस्तो ढङ्गले त्यसका चाहिँ त्यो 46वटा सूचकाङ्कहरूमध्ये 14-15वटा मेजरहरू मात्रै त्यसलाई पालना गर्ने हो भने त्यो संस्थामा कहिले समस्या आउँदैन। त्यही नेप्सकुनले सुरु गरेको, एसियाली ऋण महासङ्घले सुरु गरेका हाम्रो एक्सेस ब्रान्डिङ भन्ने प्रोग्राम छ, आइएसओ स्ट्यान्डर्डभन्दा पनि माथिका त्यो चाहिँ त्यो एसियाली ऋण महासङ्घ, म त्यसको उपाध्यक्ष पनि थिएँ, फर्स्ट भाइस प्रेसिडेन्ट, जसको हेड अफिस थाइल्यान्डमा छ। त्यो चाहिँ 86वटा सूचकाङ्कहरू छन् त्यसका। यो हार्वर्ड युनिभर्सिटीको ब्यालेन्स स्कोर कार्डको आधारमा तयार पारिएको फाइनेन्सियल पर्सपेक्टिभबाट, मेम्बर सर्भिसको पर्सपेक्टिभबाट, इन्टरनल बिजनेसको पाटोबाट र लर्निङ एन्ड ग्रोथ भन्छ यसका पर्सपेक्टिभबाट हेरेर त्यो संस्थालाई ब्रान्डेड गरिन्छ। उसले त्यो एसियाली ऋण महासङ्घले फाइनल अडिट गरेर त्यसलाई ब्रान्ड दिन्छ। यो कोभिडभन्दा 2 वर्ष अगाडि, कोभिड आउनुभन्दा अगाडि यो फिलिपिन्समा भएको के फिल्म यो मलेसियामा भएको चाहिँ नि अकु फोरममा 27वटा संस्था चाहिँ यो एसिया प्रशान्त क्षेत्रमा ब्रान्डेड भएकोमा 2टा फिलिपिन्सको, एउटा इन्डोनेसियाको, 24वटा त नेपालका छन्।
हजुर
त्यो तहका संस्था पनि छन् यहाँ। एकदमै राम्रो उत्कृष्ट अन्तर्राष्ट्रिय लेभलका संस्थाहरूले पनि चलाइरहेका छन्। त्यहाँ कुनै पनि किसिमको समस्या छैन, अहिलेसम्म त्यो समस्या छैन।
एकदम।
तर अब यो त्यो हिसाबले त्यो पल्स मोनिटरिङ सिस्टमलाई मान्ने र त्यो अब त्यो यो विभिन्न यो स्तरीयकरण कार्यक्रममा सहभागी भएका संस्थाहरू त्यो समस्या छैन। जब अहिले मैले भने पछिल्ला दिनमा जो लगानी गरेको ऋण चाहिँ नउठाएको कारणले गर्दा र अब त्यो किस्ता ब्याज नउठेको कारणले र अनि बाँकी बचतहरू फिर्ता जाने कारणले तरलताको चाप पर्न गएको हो। तर हामी आत्तिनुपर्ने अवस्था छैन, आत्तिनुपर्ने अवस्था छैन।
हजुर।
संस्थाले अलिकति म्यानेज गर्ने, हाम्रा छाता सङ्गठनले त्योहरूले त्यसलाई अलिकति सहजीकरण गर्ने हो भने हामी यसलाई फेरि यसलाई यो समस्या, यो विश्वव्यापी रूपमा र राष्ट्रिय रूपमा आएको समस्यालाई हामी पार पाएर अगाडि बढ्न सक्छौँ भन्ने विश्वास त मलाई पनि लाग्छ र हामी त्यो ढङ्गले सोचिरहेको छौँ।
जस्तो ठुला सहकारीहरू विकृतितिर लागिरहेछन् नि, जसरी समस्यामा परिरहेछन् ठुला सहकारीहरू होइन, त्यसले गर्दाखेरि चाहिँ सहकारी क्षेत्रमा बढ्दो विकृति छ भन्ने टाइप देखिन्छ नि त होइन। जस्तो त्यसले गर्दा समग्र सहकारी क्षेत्रलाई बदनियत भइरहेछ होइन।
एकदम एकदम एक्ज्याक्टली कुरा गर्नु।
यसको चाहिँ जसरी ठुला सहकारीले आफ्नो यात्रा चाहिँ किन उनीहरूले चाहिँ भनेको नियमभन्दा फरकतिर गएर काम गर्छन्?
उनीहरूको अब यसलाई जो सहकारीको मूल्य सिद्धान्त नबुझेको भनौँ या उनीहरूले आफ्नो व्यक्तिगत व्यवसाय जस्तो कि व्यक्तिगत व्यवसाय जस्तो रूपमा लिएर सञ्चालन गरे अनि ब्याज पनि बढी दिने कारणले अब हामीलाई पनि लोभ लागिहाल्छ, सदस्यहरूलाई चाहिँ उसलाई पनि बढी ब्याज पाइन्छ भन्ने किसिमको लोभले त्यहाँ पैसा राख्ने अनि त्यो खालको कारणले उनीहरूले मिसयुज गरिदिने।
हो, एकदम। हजुर
यो कारणले केही औँलामा गर्न सकिने केही सीमित संस्थाहरूको कारणले गर्दा यसको असर अन्यत्र पनि थोरै देखेको छ।
हजुर
तर यसमा हामीले आत्तिनुपर्ने अवस्था छैन।
हजुर
हामीले के भनेको छौँ भन्दा हाम्रो सदस्यहरूको विश्वास जित्न पर्यो, संस्थाको आफ्नो चाहिँ वित्तीय अवस्था एकदम साउन्ड राख्नु पर्यो, एकदम एकदम शिष्ट हामी छौँ, एकदम ठिक छौँ।
हो,
हामीले सदस्यहरूको बचतको हामी सुरक्षा गर्न सक्छौँ, सेयरको हामी सुरक्षा हामीसँग सुरक्षित छ भनेर गर्ने। म के भन्छु भने सदस्यहरूले पनि अब यो सबै कुरा आफ्नो संस्थाको यो खास गरी सञ्चालक समितिसँग र सिनियर म्यानेजमेन्टसँग रेगुलर सम्पर्क उसमा रहेर यसमा चाहिँ हामी ढुक्क छौँ भन्ने खालको एउटा वातावरण सदस्यले पनि बुझ्नुपर्छ र सञ्चालक र हाम्रो सिनियर व्यवस्थापनका साथीहरूले पनि त्यो बुझाइदियो भने हामीलाई समस्या देखिँदैन। तर यो जुन विश्वव्यापी रूपमा र राष्ट्रिय रूपमा आएको समस्यालाई पार पाउन केही समय अझै 4-6 महिना, 6-8 महिना कति लाग्छ, त्यो बेलासम्म हामी बच्नु पर्यो।
हजुर हजुर
त्यो अवस्थामा अगाडि बढ्नको लागि सञ्चालक समिति र व्यवस्थापनका साथीहरूले पनि त्यसमा ध्यान दिनु पर्यो।
हजुर।
सदस्यहरूले पनि आफ्नो सञ्चालक व्यवस्थापन समितिका साथीहरूसँग नियमित सम्पर्कमा रहेर आफ्नो अवस्था कस्तो छ भनेर बुझेर जाने हो भने मलाई लाग्छ हामीलाई कुनै ठुलो समस्या झेल्नुपर्छ जस्तो लाग्दैन।
केही दिन अघि महासङ्घले नि जारी गरेको थियो नि, जस्तो घर जग्गामा लगानी नगर्नुहोला सहकारीहरूले, सहकारी सञ्चालकहरूले भन्नुभएको थियो।
हजुर हजुर,
खासमा सहकारी सञ्चालकहरूले पछिल्लो समय धेरैजसो घर जग्गामा लगानी गरेका हुन्।
अलिअलि हामीले त्यति धेरै जानकारी थिएन। केही केही संस्थाहरूले जो अहिले केही समस्या परेका जस्ता केही संस्थाहरूले चाहिँ अब त्यो पैसा चाहिँ अब त्यो रियल इस्टेटमा अलिक बढी नाफा हुने सेक्टर देखेर होला उनीहरूले त्यो लगानी गरेको रहेछ भन्ने बुझियो हामीलाई।
हजुर हजुर।
त्यस कारणले हामी अनुत्पादक क्षेत्र हो यो त, यो अनुत्पादक क्षेत्रमा धेरै लगानी नगर्नुहोस्, ठुल्ठुलो ऋण पनि अहिले लगानी नगर्नुहोस्। जसरी अब बैङ्क वित्तीय संस्थाले 4-5 महिनादेखि अहिले ऋणै दिन सकेको छैन, हामीले पनि रोक्नुहोस् अहिले। यो कहिले उही के अरे अनिकालमा बिउ जोगाउनु भुलमुलमा जिउ जोगाउनु भन्छन् नि, त्यो अब एउटा महामारी हो, यो विश्वव्यापी रूपमा आएको महामारी छ। यसबाट जोगिन अलिक सतर्कतापूर्वक हिँड्नुहोस् भनेर हामीले भनेकै हो त्यो।
हजुर।
यस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्नु, ठुल्ठुला ऋण लगानी नगर्नुहोस् र त्यसलाई चाहिँ एउटा आफ्नो सदस्यहरूको इमर्जेन्सी सानातिना ऋणहरू आवश्यक परेको दिन पनि पर्यो, आवश्यक परेको बचत पनि फिर्ता गर्नु पर्यो, लगानी गरेको ऋणको पनि अलिकति सदस्यहरूलाई कन्भिन्स गरेर उनीहरूको क्षमता अनुसार बिस्तारै ब्याज किस्ताहरू उठाउँदै त्यसको त्यो चाहिँ असुली गर्नु पनि पर्यो।
पर्यो।
त्यसै हिसाबसँग अगाडि बढ्नुहोस् भन्ने ढङ्गले नआत्तिकन तर धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, हामी यो समस्याबाट पार पाउँछौँ, यो एउटा महामारीबाट बच्नुपर्छ भन्ने ढङ्गको हाम्रो त्यो 9 बुँदे निर्देशन जारी गरेका थियौँ हामीले लास्ट विक। त्यो चाहिँ अहिलेको परिस्थितिसँग जोगेर अगाडि बढ्नको लागि उपयुक्त छ भन्ने लाग्छ।
हजुर हजुर। हो एकदम। जस्तो सहकारीमा चाहिँ नीतिको पनि कमी छ भन्ने सुनिन्छ होइन, वास्तवमा नीतिको अभाव महसुस भएको छ यहाँहरूलाई?
नीति त आफैले बनाउने हो।
हजुर
नीति भन्ने चाहिँ अब अलिक राम्रो सिस्टममा चलिसकेको संस्थाहरूलाई चाहिँ खास गरी सहकारी भनेको सेल्फ रेगुलेसन भन्दो रहेछ कि अन्तर्राष्ट्रिय प्र्याक्टिसमा।
हजुर
एउटा हाम्रो संविधान छ, सहकारी ऐन छ, नियम कानुन छ, हाम्रो विनियम हुन्छ, संस्थाको मूल कानुन विनियम हुन्छ। अनि विनियमभित्र रहेर हामी कार्यविधिहरू, पहिला नीति पनि भन्थ्यौँ, अहिले कार्यविधि भएछ ऐनले।
हजुर
आफूले के के काम गर्ने सबै कार्यविधि बनाएर चल्नुपर्छ।
हजुर।
त्यो कार्यविधिभित्र भन्दा बाहिर जे काम गर्छौँ त्यो पोलिसीले गाइड गर्नु पऱ्यो कि हचुवाका भरमा चलाउनु भएन।
भएन।
त्यो खालको कारणले अब मैले अघि भने एक्सेस ब्रान्डिङ गरेका संस्थाहरूका तपाईँ बिकु बचतमा जानुभयो भने गैँडाकोटमा अहिले 1,15,000 मेम्बर छ, 9.5 अरबको ब्यालेन्स सिट छ।
हजुर।
यस्तो सदस्यहरूलाई उसको चाहिने कसरी म्यानेज गरेको छ, कति साउन्ड सिस्टममा चलाएको छ, 70वटाभन्दा बढी त उसको पोलिसीहरू छन्, कार्यविधिहरू छन्, हरेक काम त्यो उसले चलाइरहेको छ। तपाईँ दोलखा जानुहोस् जनसचेतनमा, यहाँ काभ्रेको विन्ध्यवासिनी सामुदायिक, बुडोल सामुदायिक भन्ने छ यहीँ बनेपा पनौतीमा, त्यहीँ जानुहोस्। मैले जहाँबाट प्रतिनिधित्व गर्छु, म सुरु मेरो प्रारम्भिक संस्था जहाँ म अध्यक्ष थिएँ धादिङको मलेखुमा जनकल्याण बचत ऋण सहकारी संस्थामा अहिले पनि त्यहाँ 20-22% बढी लिक्विडिटी छ। त्यहाँ एकदम सिस्टममा चल्यो, सबै एउटा विधिबाट चलिरहेको छ, सिस्टमबाट चलिरहेको छ।
हजुर।
सहकारीमा चाहिँ यो सिस्टम आफैले बनाउने हो र सेल्फ रेगुलेसन, संस्था आफैले सो अनुशासनमा सो नियममा बस्नुपर्छ भन्ने छ।
हो।
यद्यपि अब सुरु सुरुको अवस्थामा सरकारले यसलाई नियमन गर्नै पर्छ, कतिले यसलाई पालना गरेका छन्, कति गरेका छन्, केही औँलामा गर्न सक्ने केही संस्थामा भएको समस्याले पनि आइरहेको छ अवस्था। त्यस कारणले नियमन गर्ने, अनुगमन नियमन गर्ने काम चाहिँ राज्यको हो।
हो एकदम।
हामी अभियानले चाहिँ पनि हामी त्यसलाई निरीक्षण अनुगमन गर्छौँ। महासङ्घमा त डाइरेक्ट प्रारम्भिक संस्था जोडिँदैन, हाम्रो जिल्ला स्तरीय सङ्घहरू, प्रदेश सङ्घहरू र केन्द्रीय सङ्घहरू, राष्ट्रिय सहकारी ब्याङ्कमा त्यसको मेम्बर छ। तर हाम्रा केन्द्रीय सङ्घ, प्रदेश र जिल्ला सङ्घहरूमा ती संस्थाहरू आबद्ध हुन्छन् अनि उनीहरूले आफ्ना सदस्य संस्थाहरूलाई रेगुलर निरीक्षण गर्ने, अनुगमन गर्ने, उनीहरूलाई सहजीकरण गर्ने, नजानेका कुराहरू सिकाउने, तालिम शिक्षाको माध्यमबाट सहकारीहरूलाई कसरी सञ्चालन गर्नुपर्छ त्यो अगाडि बढाउने यस्ता कार्यक्रमहरू चलाइरहेको अवस्था छ।
हजुर
मैले अघि भने त्यो ब्रान्डिङ कार्यक्रममा अहिले नेप्सकोनकै अन्तर्गत करिब करिब 1000भन्दा बढी संस्थाहरू त्यसमा आबद्ध छन्, त्यहाँ कुनै समस्या छैन।
हजुर।
त्यस हिसाबसँग एउटा विधिबाट, एउटा सिस्टमबाट सहकारी चलाउनै पर्छ, त्यो हाम्रो चाहिँ एउटा छ। र राज्यले जो 3 खम्बे अर्थनीति हाम्रो संविधानले, हाम्रो चाहिँ कानुनले जुन छ नि, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा हाम्रो प्रस्तावनामै छ संविधानको, त्यसबाट प्रतिबद्ध भएर अगाडि बढाउने, समतामूलक समाज निर्माण गर्ने कुरामा सार्वजनिक, निजी र सहकारी तिनवटा पक्ष मिलेर अगाडि जाने कुरा चाहिँ धारा 50 को राज्यको निर्देशक सिद्धान्त, धारा 51 को अर्थ उद्योग र वाणिज्य नीतिमा संविधानमा प्रष्ट व्याख्या गरेको छ।
हजुर। छ।
त्यस कारणले त्यो कुरालाई हामी अगाडि बढाउन हामी पनि सिस्टममा संयमित भएर सहकारीका मूल्य सिद्धान्त अनुसार चलाउनुपर्छ। यो कुरामा हामीले भनेकै पनि छौँ। महासङ्घको काम पनि यही हो।
हजुर
हामी सरकारसँग पनि लबिङ एडभोकेसीहरू सरकारवाला निकायहरूसँग सहकारीलाई यदि महत्त्व त दिएका छौँ, तर यसलाई अझै सिस्टममा ल्याउनलाई, यसको प्रवर्धन गर्नको लागि, क्षमता विकासको लागि हामी छरिएका पुँजी, श्रम, सिप, क्षमतालाई एकत्रित गरेर सहकारीको अन्तर्राष्ट्रिय दर्शन, सिद्धान्त, मूल्यभित्र रहेर सहकारी सञ्चालन गर्नुपर्छ। त्यसो गर्न सक्यो भने यो पिपुल्स अभियान हो, आम रूपमा जनताको जीवनस्तरलाई बदल्ने हो, समतामूलक समाज निर्माण गर्ने हो, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नमा सहकारीले असाध्यै ठुलो भूमिका खेल्न सक्छ र खेलिरहेको छ।
हजुर
यो विश्वव्यापी अनुभव हो।
हजुर
हामी त्यो पाटोमा महासङ्घ, केन्द्रीय सङ्घहरू, अरू सङ्घहरूले त्यो काम गर्छौँ, तर संस्था पनि आफ्नो सिस्टममा चलाउनु पर्यो। अब धेर थोर विकृतिहरू हर क्षेत्रमा हुन्छन्, केही केही तपाईँले भन्नुभयो जस्तै केही औँलामा गर्न सकिने केही संस्थाहरूमा विकृति आएकै छन्, त्यसलाई हटायौँ भने हामी अहिले पनि सहकारी अभियान एकदम स्मुथली जान सक्छ।
छन्। सहकारीमा चाहिँ संस्थागत सुशासनको पनि कमजोरी देखिन्छ होइन, यसो किन भइरहेछ सर?
अनि त्यही अघि मैले भने केही कुराहरू जसले चाहिँ विधिको पालना गर्दैनन् होइन, सिद्धान्त यसको चाहिँ मूल्यको पालना गर्दैनन्, त्यहाँ चाहिँ नि विकृति आउँछ।
गर्दैनन्। हजुर
अहिले नाम लिनु पनि अब यही के अरे ओरिएन्टलका कुरा गर्नुभयो, सिभिलको कुरा गर्नुभयो, अब चाहिँ हाम्रो गौतम श्री अलि यता देउराली भने अलि यसमा अलिक समस्याहरू अलि त्यसले अलिअलि म्यानेज गर्दैछ।
हजुर ओरिएन्टल, सिभिल, गौतम चाहिँ। हजुर हजुर
पैसा उठाउने अनि त्यो नीति आफ्नो चाहिँ सिस्टमभन्दा बाहिर गएर घर जग्गामा, अपार्टमेन्टमा कुनै कुनै संस्थाले जहाज किन्न समेत प्रयोग गरे, त्यसो गर्ने होइन, बचतको पैसा त्यसो गर्न पाइन्न।
हजुर पाइँदैन।
त्यस कारणले गर्दा त्यसका लागि चाहिँ एउटा नियामक निकायको मूल भूमिका चाहिँ जसले दर्ता गर्छ त्यसलाई निरीक्षण अनुगमन गर्छ, नियामक निकायको प्रमुख भूमिका हुन्छ।
हजुर
सँगसँगै हामी अभियानले पनि त्यसलाई चाहिँ सहजीकरण गर्ने काम गर्नुपर्छ।
हजुर जस्तो नियमनभन्दा बाहिर गएर लगानी गरेको छन् कतिपय सहकारीले, तपाईँले नै भन्नुभयो भर्खरै होइन, जस्तो सहकारीलाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ भनिएको छ नि, जस्तो कति सहकारी चाहिँ उत्पादनसँग जोडिएका छन्, कति सकेका छैनन्, के छ सर अवस्था?
हजुर, हाम्रो देशभरिमा धेरै संस्थाहरू उत्पादनसँग जोडिएका छन्। कृषि सहकारीहरू तपाईँसँग हाम्रो केन्द्रीय कृषि सहकारी सङ्घसँग जोडिएका 1100 प्लस संस्थाहरू छन्, कृषि सहकारी संस्थाहरू।
हजुर हजुर
त्यो सबै चाहिँ त्यहाँ वित्तीय कारोबार पनि गर्छ र मूल कुरा उनीहरूको उत्पादनसँग जोडिएको छ। संस्था आफैले र चाहिँ अनि के अरे त्यो सदस्यहरूलाई पनि व्यावसायिक बनाउँदै उत्पादनशील काममा जोडेर अगाडि बढाउने कामहरू भएको छ। त्यसका चाहिँ एउटै सिस्टममा त्यहाँ कुनै पनि समस्या छैन। तरकारी फलफुलका सहकारी संस्थाहरू छन्, अरू हाम्रा जडीबुटीका सहकारी संस्थाहरू छन्, दुग्ध उत्पादक सहकारीहरू अब देशभरिमा करिब 1700 जति छन्। त्यसकाबाट चाहिँ उत्पादन गरेको दुध चाहिँ अहिले यो सिजनमा प्रतिदिन 9 लाख लिटर दुध चाहिँ सहकारी मार्फतबाट उत्पादन भएको दुध चाहिँ बजारमा आउँछ।
हजुर
करिब करिब 20 लाख लिटर दुध अहिले फर्मल सेक्टरमा आउँदैछ प्रतिदिन। त्यसपछि 9 लाख लिटर दुध चाहिँ हाम्रो त्यो 1700 सहकारी संस्थाले उत्पादन गरेको दुध चाहिँ त्यहाँ आउँछ र प्रतिदिन चाहिँ करोडौँ रुपियाँ चाहिँ नि सहरबाट गाउँमा जान्छ।
बजारमा चाहिँ।
गाउँमा किसानले दुध उत्पादन गरेर सहरमा बेच्छन्, त्यसलाई विविधीकरण गर्छन् देशव्यापी रूपमा।
हजुर हजुर हजुर
त्यो चाहिँ अत्यन्तै उत्पादनमा पनि जोडेका छन्। जडीबुटीका अहिले 200 भन्दा बढी संस्थाहरू छन्, जडीबुटीमा उत्पादन गरेर त्यसलाई चाहिँ अगाडि बढाउने कामहरू गरिरहेको अवस्था छ। कृषिका अघि मैले कुरा गरेँ 1100 भन्दा बढी संस्था। हुन त कृषिका संस्थाहरू टोटल जोड्दा करिब करिब 10,000 जति छन्, कति निष्क्रिय पनि छन्।
हजुर
त्यो संस्थाहरू केन्द्रीय सङ्घसँग आबद्ध संस्थाहरू टोटल उत्पादनमा जोडेका छन् र कुनै पनि संस्थामा कुनै समस्या छैन। त्यो हिसाबले अब जोनार सहकारी छ, उखु सहकारी छ, हाम्रो चिया सहकारीहरू, चियाका सहकारीहरूले हाम्रो चिया उत्पादन गरेर बाहिर विदेश समेत निर्यात गर्छन्।
हजुर
कफी सहकारी अस्ति म हाम्रो सिन्धुपाल्चोकमा जिल्ला कफी सहकारी सङ्घमा चाहिँ हाम्रो मन्दो थापा भन्ने अध्यक्ष हुनुहुन्छ, उहाँ त्यहाँ गएर आफ्नै उद्योग चलाएको छ। 12वटा त्यहाँ सहकारी कफी सहकारी संस्थाका सबै कफी त्यहाँ कलेक्सन गर्ने, त्यहाँ प्रशोधन गर्ने र प्याकिङ गरेर जापान लगायतका विदेश निर्यात गर्ने काम पनि गरिरहेछ। गुल्मीले गरिरहेछ। हाम्रो चाहिँ स्याङ्जा चाहिँ यता गोर्खातिर पनि त्यो कामहरू भइरहेछ।
भइरहेको।
यस हिसाबसँग उत्पादनसँग पनि जोडिएर संस्थाहरू काम गरिरहेको अवस्था छ। यसमा कुनै समस्या छैन। र अब हामी वित्तीय कारोबार गर्ने सहकारीले चाहिँ के गर्नुपर्छ भन्ने एउटा इन्टरनेसनल स्ट्यान्डर्डको जुन मैले अघि भने त्यो चाहिँ सहकारी आफैले व्यवसाय नगर, आफ्नो सदस्यलाई व्यवसायी बनाऊ भन्छ। वित्तीय कारोबार गर्ने उनीहरूका बचत सङ्कलन गरेका छौँ, सेयर पुँजी लिएका छौँ, सदस्यहरूलाई ऋण देऊ, उनीहरूलाई तालिम देऊ, शिक्षा देऊ, व्यावसायिक बनाऊ, उनीहरूलाई उत्पादनसँग जोड, उनीहरूको जीवनक्षेत्र बदल्ने काम गर। आफ्नो कार्यक्षेत्रभित्रका धेरैभन्दा धेरै निम्न आय भएका सबै खालका सहकारीमा फेरि भेदभाव हुँदैन, जात, वर्ण, धर्म, लिङ्ग, राजनैतिक आस्थाका आधारमा भेदभाव गर्न पाइन्न।
हो एकदम। होइन।
सबै समुदायले त्यसमा समेट्नुपर्छ र सबैको एउटा जीवनस्तरलाई बदल्ने खालको काममा सहकारीले भूमिका खेल्नुपर्छ, त्यसरी जानुपर्छ भन्ने खालको कुरा छ। अब हाम्रा सहकारीहरू अहिले उद्यमशीलतामा दुग्ध उद्योगहरू, ठुल्ठुला दुग्ध उद्योग, तपाईँ झापामा जानुभयो भने एनएमसी भन्ने एउटा संस्था छ, नेपाल बहुउद्देश्य सहकारी संस्था, जहाँ हिजो मात्रै मैले त्यसको सिइओलाई भेटेको थिएँ, 1,31,000 सेयर सहेको छन् एउटा संस्थामा।
हजुर एउटा संस्था।
एउटा 12 अरब 75 करोड जति ब्यालेन्स सिट छ एउटा उद्योग। त्यहाँ तपाईँ झापामा जानु 20,000 लिटर दुध एक दिनमा सङ्कलन गर्छ एउटा संस्थाले, बहुउद्देश्य हो त्यो, दुग्ध संस्था बाहेकको।
हजुर
प्रतिदिन 20,000 लिटर दुधलाई चाहिँ त्यहाँ उद्योग छ उसको आफ्नै, त्यहाँ चाहिँ त्यसलाई चाहिँ प्रशोधन गरेर त्यहाँ चाहिँ प्याकिङ गरेर उनीहरू चाहिँ दिनदिनै चाहिँ त्यो 20,000 लिटर दुध चाहिँ 4,000भन्दा बढी किसानहरू त्यहाँ जोडिएका छन्। तिनीहरूलाई कसरी सेवा दिएको छ। आफ्नै 16 बिघा जमिन छ त्यसको, त्यहाँ चाहिँ कृषिका अब एकीकृत कृषि फर्म भनेर नमुना कृषि योग्य कामहरू गरेर अगाडि बढाएको छ।
हजुर हजुर
त्यसै गरेर चाहिँ त्यहाँ त्यसको के अरे कोप सप भनेर सहकारीका 13वटा त पसल छ, अब दुईवटा अलिक थप्दै हुनुहुन्थ्यो। पुरै त्यहाँ यो सानो सानो डिपार्टमेन्टल स्टोरका चाहिँ हाम्रो भाटभटेनीका मिनी रूपको चाहिँ दिइरहेछ। त्यसको आफ्नै चिया तिनवटा त चिया उद्योग छ त्यसको। यो गएको साधारण सभामा मै प्रमुख अतिथि थिएँ त्यसको, गएको भदौ 9 गते झापामा आफ्नै त्यो 16 बिघा जमिन उसको साधारण सभा थियो, त्यति काम गरेका संस्थाहरू छन्। अर्को तपाईँ त्यहाँ सहारा नेपाल बचत ऋण सहकारी संस्था, त्यसको सिओ हिजो यहीँ आउनु भएको थियो, महेन्द्र गिरी, अहिले राष्ट्रिय सहकारी ब्याङ्कको पनि उहाँ त्यसको चाहिँ सञ्चालक हुनुहुन्छ। अर्को लक्ष्मी एनएमसीको लेखा संयोजक हुनुहुन्छ।
हजुर
त्यहाँ चाहिँ 1,60,000 सेयर छ एउटा संस्थामा, 1,60,000मा 1,34,000 त महिलाहरू छन्।
हजुर
अत्यन्तै विपन्न निम्न आएका महिलाहरूलाई सहकारीमा आबद्ध गराएर उनीहरूको जीवनस्तरमा त्यसले आमूल परिवर्तन गर्ने काम गरेको छ।
गराएर छ।
त्यसको अहिले 15 अरब 40 करोड ब्यालेन्स सिट भएछ असार वर्ष हिजो अस्ति। 56 करोड त त्यसको खुद नाफा, हामी सरप्लस भन्छौँ, हामी नाफा भन्दै सहकारीमा एक वर्षमा आम्दानीबाट खर्च कटाएर 56 करोड रुपियाँ त उसको चाहिँ सरप्लस छ, नाफा छ।
हजुर
अनि त्यसले चाहिँ अब यति धेरै आफ्ना सदस्यहरूलाई सेवा दिएको छ। लगभग सुकुम्बासी महिलाहरू ऐलानी जग्गामा छाप्रो हालेर बस्नेहरूलाई यति धेरै सेवा दिने काम गरेको छ। यो 77-78 आर्थिक वर्षमा हेबिट्याट भन्ने संस्थाले 552वटा त घर बनाइदिएको छ सदस्यहरूको। उनीहरूले आफ्नो अलिअलि आम्दानी गर्दै गए, कमाउँदै गए, 10 धुर 15 धुर जग्गा किने, अनि त्यहाँ चाहिँ त्यो संस्थाले घर बनाइदिएछ। अघिल्लो वर्ष 200वटा घर बनाइदिएछ। आफ्नो टोटल सदस्यहरूको स्वास्थ्य बिमाको काम गरिदिएछ। स्वास्थ्य बिमाको चाहिँ उनीहरूले कुनै बिरामी हुँदा उपचार गर्नु पऱ्यो, त्यो चाहिँ हिजो भन्दै हुन्थ्यो क्यान्सर भएकोलाई त 10-15 लाखसम्म पनि हामीले खर्च गरेका छौँ। मलाई र हाम्रो केशव बडाल सर यहाँको पूर्व अध्यक्षलाई पनि उहाँले स्वास्थ्य बिमा गराउनु भएको छ।
हजुर
मलाई पनि दुईपटक उहाँले सपोर्ट गरिसक्नुभयो, स्वास्थ्य बिमा कार्ड दिनुभएको छ हामीलाई। त्यसले चाहिँ मेरो अस्ति एउटा आँखाको अपरेसन गरेको थिएँ त्यहाँ, त्यो मैले जानकारी गराएँ, त्यहाँ आएर मेरो 40,500 रुपियाँ त तिर्दिएर जानुभयो त्यहाँको कर्मचारीले।
हजुर
लास्ट 2-3 वर्ष अगाडि मेरो एउटा सानो यो अपरेसन थियो, एउटा यो हर्नियाको, झन् 52,000 रुपियाँ त हस्पिटलमा भरेर म त पैसा तिर्न जाँदा त त्यो कर्मचारी आएर तिर्दिएर गएको छ।
हजुर
त्यस्ता खालको सेवा दिन सक्ने संस्थाहरू पनि बनिरहेछन्।
छन् छन्।
सहकारीले अत्यन्तै राम्रो काम गरेको छ।
हजुर
तपाईँ त्यही झापामै महारानी झोडा भन्ने ठाउँ एउटा के अरे साना किसान कृषि सहकारी संस्था छ, महिलाहरू दिदीबहिनी मात्रै चलाएको छ।
हजुर
80 बिघाबाट सुरु गरेर अहिले 300 बिघा जमिन त्यहाँ चक्लाबन्दी खेती गरिरहेको छ। पुरो अत्याधुनिक मेसिनले धान रोप्ने काट्नेदेखि सबै काम मेसिनले गर्छ। ठुला चाहिँ त्यो चाहिँ नि धान प्रशोधन, गहुँ प्रशोधनका के अरे उद्योगहरू छन्, नमुना पशुपालन कामहरू गरेका छन्।
हजुर
सहकारीले गरेको काम यति ठुलो कामहरू गरिरहेको छ।
हजुर
कृषि सहकारीले राज्यले नसकेका तपाईँ राउटीहरू हाम्रो प्रधानमन्त्रीलाई भेट्न आउँदा ट्र्याक सुट दिँदा हामी सेका लुगा लाउँदैनौँ भन्ने राउटीहरूलाई डडेलधुरामा 68 घर राउटीहरूलाई कृषि सहकारीमा आबद्ध गराएर उनीहरूलाई स्थायी बसोबास बनाएर घर बनाएर त्यहाँ बसोबास गर्ने ठाउँदेखि स्कुल खोलेर स्थानीय पालिकासँग केटाकेटीहरू स्कुल जान्छन्, उनीहरूलाई सिप छिपा तालिम सिकाएर अहिले रोजगारी सिर्जना गर्ने काम गरेका छन्।
हो हजुर
यहाँ मकवानपुरमा जानुहोस् चेपाङहरू, यो मनहरी त्यो हाँडी खोलामा बनकरियाहरू, चेपाङहरूको पनि बनकरिया एकदम जङ्गलमै बसे 15 घर त्यहाँ चाहिँ बनकरिया रहेछन् हाँडी खोलामा।
हजुर
सहकारीमा आबद्ध गराएर उहाँहरूले ल्याएर राख्नुभयो। 2 घर भागेर फेरि जङ्गल पसेछ, फेरि सम्झाइ बुझाइ लिएर आएर राखेर त्यहाँ चाहिँ चेपाङहरूको ठुलो उसमा छ।
हजुर
उनीहरू अब 6 महिना चाहिँ गिट्ठा भ्याकुर खान्थे, हामीले थाहा पाउँदा चेपाङहरू आजभन्दा 15-20 वर्ष अगाडि जङ्गली कन्दमूल खाने चेपाङहरू त्यो गिट्ठा भ्याकुरका चिप्स बनाएर आज यहाँ काठमाडौँका 5 स्टार होटलमा बिक्छ।
हो
त्यो संस्थाका सदस्यहरूले उत्पादन गरेको 3 वर्ष अगाडि 2 करोडको त मह मात्रै बेचेका छन् तिनीहरूले। त्यो खालको जीवनस्तर परिवर्तन गर्ने काम गरेका छ।
हजुर
तपाईँ धनुषामा जानु भने यो मुसहर डुम चमारहरू म आफै पनि गएको छु रघुनाथपुर भन्ने ठाउँमा, त्यहाँ चाहिँ साना किसान कृषि सहकारी संस्थामा 2800 घर परिवार आबद्ध छ।
हजुर
त्यसमा 800 घर परिवार चाहिँ मुसहर डुम चमारहरू दलित भनेर असाध्यै पछाडि परेका हेपिएका त्यसलाई त्यसमा समावेश गरेर उनीहरूले तिनीहरूको त्यसको जीवनस्तरमा यति धेरै आमूल परिवर्तन ल्याएको छ, उनीहरूको जीवनस्तर नै बदलियो।
हजुर
त्यस्तोसम्म काम गरेका सहकारीहरू छन्, अत्यन्तै राम्रो ढङ्गसँग गरेका छन् कामहरू।
हजुर
अब केही एकाध संस्थाहरूले सहकारीका मूल्य सिद्धान्त पालना नगरेको कारणले गर्दा अलिकति हेर्ने दृष्टिकोण केही हामी देख्छौँ आम समुदायमा, कहिलेकाहीँ हाम्रा उच्च तहका नेतृत्व तहमा पनि।
हजुर
तर हामी सहकारीको असाध्यै ठुलो स्ट्रेन्थ छ, हामीले गर्न सक्छौँ।
हजुर
र यो चाहिँ अहिले विश्वव्यापी रूपमा आएको महामारी एउटा जो छ, यसबाट जोगिनलाई हामीले निरन्तर त्यसलाई सहजीकरण गर्ने, त्यसलाई चाहिँ एउटा चाहिँ त्यसको लागि आवश्यक कदमहरू चाल्ने कामहरू गरिरहेकै छौँ।
हजुर हो। कतिपय सहकारीहरू जस्तो राम्रा राम्रा काम गरेका भर्खरै यहाँले उदाहरण दिनुभयो होइन, कतिले त्यति राम्रो राम्रो काम गरेका छन् नि।
हजुर,
जस्तो सहकारीमा चाहिँ सानो तल्लो तहका वर्गहरू पनि आबद्ध हुन्छन् कि यसको असर चाहिँ तल्लै तहमा पर्छ होइन, भनेको विश्वास छिटै पनि गर्छन्, छिटै पनि छोड्छन् के, विश्वास गर्दैनन् पनि के।
एकदम एकदम हजुर हजुर हजुर
भनेको त्यसको लागि जस्तो कतिपय सहकारीले गर्दाखेरि राम्रा काम गरेका सहकारीहरू ओझेलमा परेको अवस्था छ नि।
एकदम
जस्तो नियमन गर्ने निकाय हाम्रा 3 तहका छन् होइन, तिनै तहले समन्वय गरेर नियमन गर्न नसकेर हो कि केही विकृति आएको, यो के गरेर भएको?
हजुर। अहिले त्यो पनि छ। तपाईँले भन्नुभएको जस्तो पहिला हाम्रो 68 जिल्लामा डिभिजन कार्यालय थियो पहिला, त्यसलाई घटाएर फेरि 38 जिल्लामा ल्यायो, 38 जिल्लाले हेरिरहेको थियो।
हजुर।
जब हाम्रो नयाँ संविधान जारी भयो 72को, त्यसपछि हाम्रो मुलुकको संहिताको ढाँचा नै फरक भयो, 3 तहको गभर्मेन्ट भयो, 753 पालिका, 7वटा प्रदेश र चाहिँ सङ्घीय सरकार त 761वटा सरकार भयो।
हजुर हजुर हजुर।
सबैको ऐन कानुनहरूको जारी गरेर पाउँछ। सङ्घीय ऐनसँग बाजिने गरी प्रदेशहरूले ऐन बनाएका छन्, स्थानीय पालिकाले आफ्नै खालका ऐन बनाएका छन्, सहकारीका पनि ऐनहरू बनाएका छन्। अनि यो हामी सङ्घीयताको भर्खर एक चरण पुरा गऱ्यौँ।
पुग्यो पुरा
प्राथमिक के अरे यो स्थानीय तहको त भर्खर सकिएर चुनाव भयो, अब सङ्घ र प्रदेशको त अब हुँदैछ होइन। त त्यो अवस्थामा चाहिँ अब कतिपय एउटा राज्यको संरचनामा नयाँ ढाँचामा जाँदा त्यहाँ जनशक्ति छैन। स्थानीय पालिकामा 30,000 प्लस सहकारीहरूमा चाहिँ 23,000 सहकारी चाहिँ एउटा पालिका मात्रै कार्यक्षेत्र भएका छन्।
छैन,
23,000 प्लस एउटा पालिकाले मात्रै त्यसलाई त्यसको दर्ता गर्ने, निरीक्षण अनुगमन गर्ने, त्यसलाई प्रवर्धन गर्ने, गलत काम गर्नेलाई कारवाही गर्ने, दर्ता खारेजी गर्ने समेतको अधिकार स्थानीय पालिकालाई छ।
छन्, छ।
23,000 प्लस संस्था छन्। अनि 7वटा प्रदेश अन्तर्गत एक पालिकाभन्दा बढी एउटा प्रदेशभित्र कार्यक्षेत्र भएका 6,002वटा संस्थाहरू छन्। त्यो प्रदेशको पनि र तल स्थानीय तहको जनशक्ति नै छैन। हाम्रो नयाँ संरचनामा अगाडि आएको छ, उहाँहरूलाई सहकारीको प्रायोरिटीमा पनि परेको छैन, रेगुलर नियमन अनुगमन पनि गर्न सकेको छैन। पहिला कति यो सहकारी विभागले बुझाएका फाइलहरू त वर्षौँसम्म त्यो यति पोकामै बसिरहेको अवस्था पनि थियो।
हजुर
त्यस कारणले पनि अलिकति समस्या भएको छ।
हजुर
सङ्घीय विभागले अहिले साँच्चै उसको कार्यक्षेत्रभित्र परे त 128-30वटा संस्थाहरू मात्रै छन् केन्द्रीय सङ्घहरूलाई छोडेर।
हजुर
यो नियमनको पनि अलिकति केही समस्या छ तपाईँले भन्नुभयो जस्तै।
हजुर।
त्यसलाई रेगुलर निरीक्षण गर्ने, अनुगमन गर्ने, प्रबन्ध गर्ने, त्यहाँ चाहिँ नि सुझाव दिइराख्ने भएको भए यी कुराहरू आउँदैन थियो। त्यसले पनि त्यो अलिकति समस्या परेको छ। र हामी गलत काम गर्नेहरूलाई प्रश्रय दिनुपर्छ भन्नेमा छैनौँ, तर मूलत केही औँलामा गर्न सकिने 2-3वटा 4वटा अहिले पछिल्ला दिनमा देखेका संस्थाहरूबाट हामी आत्तिनु पर्दैन।
हजुर हजुर
हाम्रा संस्थाहरूको अहिले पनि मैले अघि भने लगानी गरेको चाहिँ ऋणको ब्याज किस्ता टाइममा नउठेको कारणले गर्दा के के संस्थाहरूको आफ्नो घर जग्गा ठुलो आफ्नै बिल्डिङहरू पनि ठुल्ठुलो खर्च गरेर बनायो कि घरहरूमा लगानी गरेको छ।
हजुर।
अहिले अब सहज परिस्थितिमा चलिरहेको थियो, राम्रो थियो। यो असहज परिस्थितिमा अलिकति समस्या भएको छ।
परिस्थितिमा हजुर
तर त्यसलाई यसलाई अलिकति पार पाउनलाई त्यहाँका हामी सदस्य र त्यसका सञ्चालक व्यवस्थापन मिलेर हामी समिति जोइन्टली जाँदा यो कुनै गाह्रो कुरा छैन, हामी यसलाई पार पाउन सक्छौँ।
छैन। सहकारीलाई चाहिँ सरकारले अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा पनि लिएको छ होइन।
हजुर,
यसरी प्राथमिकतामा मात्रै राखेको छ कि सरकारले हेरेको पनि छ सहकारीलाई?
सरकारले त्यति ठुलो हामीले जे आशा अपेक्षा गरेका थियौँ त्यस्तो छैन। यहाँले ठ्याक्कै सोध्नुभयो, तपाईँ हाम्रो दुईतिर भारतमा हाम्रो छिमेकी मुलुक 8.5 लाख सहकारीहरू छन्। ठुल्ठुला चाहिँ विश्वमा अहिले ग्लोबल 300 भनेर संसारका 300वटा ठुला सहकारीहरूको नाम भित्र दुईवटा चाहिँ पहिलो नम्बरमा इफ्को र दोस्रो अमोल भारतमै छ। त्यसलाई ग्लोबल 300 भन्छ। त्यो आइसिएको अन्तर्राष्ट्रिय सहकारी महासङ्घको वेबसाइटमा त्यो सबै छ। विश्वव्यापी रूपमा असाध्यै ठुलो महत्त्वका साथ अगाडि लिएको छ यो सहकारीहरूलाई। कुनै पनि देश अहिले सहकारी अभियान नपुगेको देश छैन। भारत सरकारले यति ठुलो चाहिँ सहकारीलाई सहयोग गरेको छ, खास गरी उत्पादनमा, कृषिमा र अरू उत्पादन क्षेत्रमा ठुलो परिमाणमा चाहिँ अनुदान सहयोग, एउटा सफ्ट लोनहरू दिएर सहयोग गरेको छ। चाइनामा त पुरै सरकारले सहयोग गरेको छ, तर हामी कहाँ त्यो सहयोग कानुनमा संविधानमा हामीलाई तीन खम्बे अर्थनीति भनिदियो, तर सहकारीलाई प्रवर्धन गर्ने काममा सरकारको अलि चाहिँ त्यति राम्रो सपोर्ट हामीले पाइरहेको छैन।
भनिदियो।
हामीले भन्नै पर्छ यो कुरा।
हो।
त्यो हिसाबले अलिकति त्यो पनि समस्या छ। हामी आफैले आफ्नै भित्र रहेका पुँजीलाई परिचालन गरेर आफ्नै जनशक्तिलाई परिचालन गरेर अगाडि बढेका छौँ। आज हामी 73 लाखभन्दा बढी सदस्यहरू छौँ, 7 खरबभन्दा बढी पुँजी परिचालित छ नेपालको सन्दर्भमा। त्यसले अब चाहिँ यति ठुलो जनतालाई प्रत्यक्ष रूपमा 1 लाखभन्दा बढीलाई र दसौँ लाखलाई अप्रत्यक्ष रोजगारी पनि दिने काम गरिरहेको छ। त्यस हिसाबले यसलाई त्यो अगाडि बढाएको अवस्था छ र यसलाई चाहिँ अझ सरकारले साथ सहयोग दिने हो भने, सपोर्ट गर्ने हो भने अझ हामी धेरै गर्न सक्थ्यौँ।
हजुर हजुर। यो अर्थतन्त्रको खम्बाको रूपमा लिँदाखेरि चाहिँ यो राजनीतिक दलहरूबिच पनि फरक फरक मत पाइन्छ के, भनेको राजनीतिक दलहरूबिच एकरूपता नभएर व्यवस्था त जस्तो भए हो त अर्थतन्त्र भनेर
हजुर, त्यस्तो मात्रै पनि भन्दा पनि अब सबै राजनैतिक दलहरूले आफ्नो घोषणापत्रहरूमा सहकारीलाई उच्च प्राथमिकता राखेकै छन्।
राखेको छ।
सहकारी मार्फत चाहिँ अब यो चाहिँ तीन खम्बे अर्थनीति संविधानमै भइसकेपछि उनीहरूको हामीले घोषणापत्रहरूमा हेर्छौँ, उनीहरूको उसमा बोलीमा हेर्छौँ, सहकारीले प्राथमिकता राखेका छन्।
हजुर हजुर।
तर काम गर्ने सवालमा सरकारले चाहिँ अब त्यसको ध्यान पुगेन भनौँ यसलाई। यसको चाहिँ जति रूपमा सहकारीलाई प्रबन्ध गर्ने कुरामा जति सहयोग हामीले पाउनु पऱ्यो त्यो पाउन सकेका छैनौँ।
हजुर हजुर। जस्तो सहकारीहरूमा चाहिँ कतिपय सदस्यहरू चाहिँ निष्क्रिय जस्तो के भनेको मेरो सहकारी जस्तो कुनै सहकारी छ भने त्यो सहकारीको सदस्यले चाहिँ मेरो सहकारीले के गर्दैछ होइन, कहाँ लगानी गरेको छ भनेर वास्ता गरेको जस्तो पाइँदैन के सदस्यहरूले।
एकदम तपाईँ एक्ज्याक्टली यो के छ भने सदस्य सहकारीका सदस्य भनेको त्यो चाहिँ संस्थाले बाट सेवा पनि उपभोग गर्ने र संस्थाप्रति आफूले पुरा गर्नुपर्ने जिम्मेवारी वहन पनि गर्न सक्ने व्यक्ति संस्थाको सदस्य हुनसक्छ भन्छ आइसिएले, होइन?
किन यस्तो हुन्छ सर? हो हो हो
दायित्व वहन गर्ने र त्यसको सेवा उपभोग गर्न सक्ने व्यक्ति चाहिँ संस्थाको सदस्य हुनुपर्छ भन्छ।
हजुर
कतिपय यस्ता निष्क्रिय सदस्यका कारणले पनि व्यवस्था गर्ने कारणले पनि यो समस्या भएको छ। त्यसलाई म्यानेजमेन्टलाई, त्यसको बोर्डलाई कहाँ कसरी काम गरिरहेको छ अलि वाचडगको रूपमा हामी डेमोक्रेटिक कन्ट्रोल भन्छ सात सिद्धान्तमध्ये सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, लोकतान्त्रिक नियन्त्रण भएको छ दोस्रो नम्बर सिद्धान्तमा। त्यो सदस्यहरूबाट भइदिएको भए यो समस्या नै आउँदैन थियो। तपाईँको यो कुरा पनि एकदम ठिक हो।
आउँदैन थियो
सदस्यहरूको पनि केही निष्क्रियता रहेकै छ।
छ।
त्यसमा केही केही सञ्चालक कर्मचारी, उच्च तहका कर्मचारीको बदमासीले केही संस्थाहरू समस्या परेकै हुन्। जसलाई समस्याग्रस्त घोषणा पनि गरिरहेको छ, छिटपुटमा हिजो आज पनि देखा परेको छ।
हजुर हो
त्यसका अलावा अरू आम रूपमा सहकारीहरूले एउटा राम्रै एउटा सेवा दिएर आफ्ना सदस्यको, समुदायको सिङ्गो आर्थिक सामाजिक रूपान्तरणमा असाध्यै ठुलो भूमिका खेल्दै आएको छ।
हजुर
हाम्रो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए भन्छौँ, त्यो स्थापना भएकै 125 वर्ष नागिसक्यो। 1895मा त्यो बनिएको रहेछ।
हजुर
पहिलो सहकारी सुरु भएको त 178 वर्ष भयो बेलायतबाट सुरु भएको।
हजुर
अब तर हाम्रो भर्खर 65 वर्ष पुरा भएको छ नेपालको सहकारीले। तर पनि छोटो अवधिमा नेपालको सहकारी अभियानले एउटा उचाइ हासिल गर्न सफल भएको छ। हाम्रो खास गरी समाजवाद उन्मुख अर्थतन्त्र, अर्थव्यवस्था निर्माण गर्न, समतामूलक समाज निर्माण गर्न, सबै किसिमका आर्थिक असमानताको अन्त्य गर्न सहकारीले महत्त्वपूर्ण भूमिका खेल्न सक्दो रहेछ। यो पिपुल्स अभियान हो।
हजुर
यसले चारवटा कुरामा काम गर्छ। आइसिएले भनेको छ आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र पछि वातावरणीय पनि थपेको छ, क्षेत्रमा काम गर्छ।
हजुर
त्यो भनेको उसका चाहिँ समग्र पक्ष यसमा पर्दो रहेछ। एसडिजी जो अहिले युएनले अघि सारेको छ नि, दिगो विकास लक्ष्य 2016देखि 30सम्मलाई पुरा गर्ने भए चाहिँ संसारभरिबाट सबै किसिमको गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने, सबैलाई स्वास्थ्य सेवा, सबैलाई शिक्षा, लैङ्गिक समानता, सबै लगायतका 17वटा लक्ष्यहरू छन् नि, ती पुरा गर्न पनि सहकारीले गर्ने काम यही हो।
हजुर
सरकारले, राष्ट्रिय योजना आयोगले समृद्ध नेपाल र सुखी नेपाली भनेर घोषणा गर्यो। राष्ट्रिय योजना आयोगले समृद्ध नेपालका 4वटा, सुखी नेपालीका 6वटा सूचकाङ्क बनाएछ। चाहे त्यो 17वटा लक्ष्य युएनले अघि सारेको एसडिजीका लक्ष्य हुन् वा यो 10वटा लक्ष्यहरू, सबै यो कुरा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणभित्र पर्दो रहेछ, त्योभन्दा बाहिर छैन।
हजुर
हामी त्यही क्षेत्रमा काम गरेका छौँ। हामीले भनेका छौँ हामी राज्यका परिपूरक हौँ, प्रतिस्पर्धी होइनौँ। त्यस कारण राज्यको काम हो त्यो, जनताको जीवनस्तर बदल्ने, मुलुकलाई समृद्ध राष्ट्रमा लाने, विकसित राष्ट्रमा पुर्याउने, समाजवादमा पुर्याउने त राज्यको लक्ष्य हो नि, त्यसको सहयोगी हौँ हामी, परिपूरक हौँ।
हजुर हो
त्यस कारणले राज्यले पनि हामीलाई साथ सहयोग दिनुहोस्।
हजुर
अलिकति यसलाई चाहिँ प्रवर्धनको कुरामा, पूर्वाधारका विषयमा होइन, यसलाई चाहिँ नि अलिकति साथ दिने, अरू मुलुकका जस्तो सहकारीलाई राज्यले साथ दिने हामी धेरै गर्न सक्थ्यौँ। त्यस कारणले यो चाहिँ सहकारी क्षेत्र चाहिँ एउटा विश्वव्यापी रूपमा पनि अत्यन्तै ठुलो योगदान पुर्याएकै छ। र हामीले चाहिँ यसलाई गरेर सबभन्दा पहिला विश्वमै हाम्रो मूल कानुन संविधानमै 3 खम्बे अर्थनीति राख्ने नेपालै पहिलो रहेछ। नेपालपछि इरानले आफ्नो संविधानमा त्यो राख्न सफल भएको छ।
हजुर
तर त्यस कारणले अब अन्तर्राष्ट्रिय फोरममा अस्ति म स्पेनमा असारको फर्स्ट विकमा स्पेनमा चाहिँ हाम्रो आइसिएको ग्लोबलको चाहिँ त्यहाँ सम्मेलन थियो, साधारण सभा थियो।
हजुर
हाम्रो वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्ल त अस्तिसम्म वरिष्ठ त्यो चाहिँ बोर्ड मेम्बरै हुनुहुन्थ्यो, 4-4.5 वर्ष अगाडि निर्वाचित हुनुभएको थियो।
हजुर हजुर
यसपालि उहाँले उठ्नु भएन, हामीले अर्को उम्मेदवारी दिएनौँ। म आफै एसिया प्रशान्त क्षेत्रको बोर्डमा छु, आइसिएको एसिया पेसिफिक रिजन भन्ने अस्ट्रेलिया न्युजिल्यान्डसम्म यही भित्र पर्छ, त्यसको बोर्डमा छौँ हामी। त्यहाँ बसेर पनि सहयोग गरिरहेछौँ। र अन्तर्राष्ट्रिय फोरममा नेपालले जुन संविधानमा आफ्नो कुरा राख्न सफल भयो, यसबाट सिकेर अब हामी अगाडि जानुपर्छ भन्ने अरू अन्तर्राष्ट्रिय फोरममा पनि हामी त्यो कुरा पुर्याउन सफल भएको छौँ। त्यस कारणले सहकारीको दायरा असाध्यै ठुलो छ र यसले धेरै गर्न सक्छ होइन।
हजुर हजुर
एउटा हाम्रा अब जस्तो मुलुकहरू अब त अधिकांश चाहिँ मध्यमवर्गीय एकदम निम्न आय भएका अत्यन्तै पछाडि परेका सीमान्तकृत वर्गहरूमा यसको जीवनस्तर बदल्ने मूल माध्यमै सहकारी हो। हाम्रो निजी क्षेत्रका व्यक्तिहरूले केही रोजगारी दिने एउटा कुरा बेग्लै कुरा हो, उनीहरूले त्यसको चाहिँ तल्लो स्तरको जीवनस्तरलाई माथि पुर्याउन मद्दत पुर्याउन राज्यको भूमिका हुन्छ।
हजुर हो
राज्य अब हामीले यसले 3 खम्बे अर्थनीति भन्नाले सरकारको एउटा छुट्टै भूमिका हुन्छ, निजी क्षेत्रको पनि आफ्नो भूमिका छ, सहकारीको पनि आफ्नो भूमिका छ।
छ।
अब छुट्टा छुट्टै भूमिका र अनि त्यसलाई हामी जोइन्टली पनि गर्न सक्छौँ। सरकार, सहकारी, निजी क्षेत्र समेत मिलेर जाने स्थिति भयो भने हामी धेरै गर्न सक्छौँ। साँच्चै यो मुलुकलाई एउटा समतामूलक समाज र समाजवादमा पुर्याउनको लागि सहकारी क्षेत्रले ठुलो योगदान पुर्याउन सक्छ, त्यही विश्वासका साथ हामी लागिरहेका छौँ।
यसैबिच मैले अर्को प्रश्न जोड्न चाहेँ, जस्तो सहकारीलाई चाहिँ व्यवस्थित बनाएर सञ्चालन गर्नका लागि सरकारले, सहकारी सञ्चालकले, सदस्यहरूले, नियमन निकायहरूले कस्तो भूमिका खेल्नुपर्छ?
अब यस्तो रह्यो, तपाईँ एकदम ठ्याक कुरा गर्नुभयो। नियामक निकाय जसले दर्ता गर्छ त्यसलाई रेगुलर निरीक्षण अनुगमन पनि गर्नु पऱ्यो। केही कमीहरू भए तुरुन्तै सुधार गर्न लाउनु पऱ्यो।
एकदमै
अनि त्यसलाई चाहिँ नि गलत कामहरूले दिएको सुझावहरूलाई मान्दैन, त्यो गर्ने कारवाही पनि गर्नु पऱ्यो।
पर्यो।
कारवाही गर्ने अधिकार नियामक निकायलाई छ, त्यसरी जानु पऱ्यो।
हजुर
हामी अभियन्ताहरू, खास गरी हामी महासङ्घ सङ्घमा बस्ने साथीहरूले पनि रेगुलरली उनीहरूलाई चाहिँ फेसिलिटेट गर्ने काम, हाम्रो काम भनेको पहिलो काम भनेको एडभोकेसी हो, लबिङ एडभोकेसी, तालिम शिक्षा प्रबन्धका कामहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसहरू लिएर आएर सहकारी कसरी सिस्टममा चलाउनु पर्छ सिकाउने काम हाम्रो, त्यो हामीले गरिरहेछौँ।
हजुर
म नेप्सको अध्यक्ष हुँदा होस् वा अरू हाम्रा केन्द्रीय सङ्घहरूले, जिल्ला सङ्घहरूले, प्रदेशका सङ्घहरूले, महासङ्घको कामै यो, मूल कामै यो हो।
हजुर
तालिम शिक्षाका माध्यमबाट अरू बेस्ट प्र्याक्टिसहरूको माध्यमबाट प्रयोग गरेर कसरी हामी लागू गर्नु सक्छ त्यसरी जानुपर्छ। र वास्तवमा हामी जो तपाईँले भन्नुभएको छ सहकारीमै लागेका हाम्रो संस्थाका सञ्चालक समिति, लेखा समितिका साथीहरू, कर्मचारीहरू र व्यवस्थापन पक्षले आफ्नो दायित्व पुरा गर्नै पर्छ। त्यो चाहिँ हामी जनताका पैसाको त्यसलाई सुरक्षा गर्ने काम बोर्ड र म्यानेजमेन्टको, त्यहाँ टेकेर रजाइ गर्ने काम होइन।
होइन।
अन्तर्राष्ट्रिय प्र्याक्टिसमा के भन्छ भन्दा यो चाहिँ त्यो जनताले खाइ नखाइ जम्मा गरेको पैसालाई सुरक्षा दिने, त्यसलाई प्रतिफल दिने, प्रत्याभूति दिने काम बोर्ड म्यानेजमेन्टको।
हो हो
त्यो खालको सिस्टम दिएर आम रूपमा यहाँ एक दुईजना व्यक्ति मात्रै होइन, आम पिपुल्सलाई नै त्यहाँ धनी बनाउने, उनीहरूको जीवनस्तरलाई बदल्ने, मुलुकलाई बदल्ने अभियान हो यो त सहकारी भनेको। त्यस कारणले यसको असाध्यै ठुलो महत्त्व छ विश्वव्यापी रूपमा र हामीले पनि त्यसलाई लिएका छौँ।
हजुर हजुर
त्यस हिसाबले नेपालको अस्ति हामीले राष्ट्रिय सहकारी महासङ्घले काठमाडौँ युनिभर्सिटीको एउटा युनिट छ, त्यो अनुसन्धानसँग मिलेर अघिल्लो गएको यो 77-78मा हामीले यो प्रदेश, मधेस प्रदेश र 1 नम्बर प्रदेशको गऱ्यौँ 6-7 महिना लगाएर। अहिले गएको 78, 79मा चाहिँ अहिले यो लुम्बिनी र कर्णाली प्रदेशको हामीले गरेका छौँ। उहाँहरूको एउटा रिपोर्टले उहाँहरू चाहिँ 7-8 महिना लगाएर सबै जिल्लाहरूमा त एकदम ग्रासरुट लेभलमा नमुना रूपमा गरेर यो मुलुकको गरिबी न्यूनीकरण गर्नलाई सहकारीको अत्यन्तै ठुलो योगदान भएको रिपोर्ट पेस गर्नुभएको छ। यदि सहकारी थिएन भने यो रूपमा गरिबीको दर घट्दैन थियो। उहाँले त्यो उनीहरूको सामाजिक स्तरमा, शिक्षामा, स्वास्थ्यमा, हरेक व्यवहारमा सबै कुरामा परिवर्तन गर्नलाई सहकारीले अत्यन्तै ठुलो योगदान पुर्याएको रिपोर्ट चाहिँ पेस गर्नुभएको छ। हामीले त्यो हाम्रो मन्त्रालयमा, योजना आयोगमा, हामीले चाहिँ अर्थ मन्त्रालयमा पनि पेस गरेका छौँ। पछिल्लो चाहिँ फाइनल रिपोर्ट आउनु बाँकी छ, पहिलो वर्षको त्यसरी गरेका छौँ। त्यस कारणले सहकारी अभियानले वास्तवमा साँच्चै जनताको जीवनस्तर बदल्न अत्यन्तै ठुलो भूमिका खेल्न सक्दो रहेछ। हाम्रै अनुभवले पनि त्यो कुरा सिकाएको छ, त्यो देखाएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अहिले यहाँले जुन राख्नु भएको छ, अहिले जो विश्वव्यापी रूपमा आएको, फेरि पनि मैले दोहोऱ्याएँ, यो जुन मन्दी छ, जुन खालको चाहिँ आर्थिक समस्या देखा परेको छ, यसबाट पार पाउनको लागि, यो महामारीबाट जोगिनको लागि सबै म के भन्छु भने हाम्रा संस्थाका सञ्चालक साथीहरू, व्यवस्थापनले पनि राम्रो खालको ध्यान दिनु पर्यो।
हजुर पर्यो।
सदस्यहरूले पनि सुसूचित भएर आफ्ना उच्च व्यवस्थापन र चाहिँ सञ्चालक साथ टिमसँग रेगुलर सम्पर्कमा रहनु पर्यो। हाम्रा व्यापार व्यवसाय आदि राम्रो चल्न नसकेका कारणले, टाइममा चाहिँ ऋण किस्ता तिर्न नसकेको, ब्याज तिर्न नसकेको कारणले केही समस्या परेको हुनसक्छ। त्यस्तो अवस्थामा हामी सबै मिलेर र त्यसलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने हामी यो महामारीबाट पनि पार पाउन सक्छौँ। र हामी संस्थाहरूलाई एउटा सिस्टममा चलाउँ, बेथिति ढङ्गसँग मूल्य सिद्धान्तभित्र भन्दा बाहिर गएर नचलाउँ, सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्त मूल्यभित्र सहकारी चलाउँ, हामी आम पिपुललाई यसभित्र आबद्ध गरेर लिएर जाउँ र सरकारसँग पनि हामी हातीमालो गरेर अगाडि बढायौँ भने साँच्चै हामीले संविधानले भनेको समाजवादमा पुग्न धेरै समय लाग्दैन। त्यसमा लाग्नुको लागि सहकारीले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो परिस्थितिमा हामी आत्तिनु पर्दैन। अहिलेको यो राष्ट्रिय समस्या अन्तर्राष्ट्रिय समस्या हो, त्यो समस्याबाट धैर्यता चाहिँ हामी लिनु पऱ्यो साथीहरूले। त्यो ढङ्गसँग अगाडि बढ्यौँ भने हामी अझै पनि त्यो सक्षम छौँ।
हजुर।
सहकारी अभियानलाई फेरि पनि हामीलाई त्यसलाई यस मार्फतबाट यो मुलुकको परिवर्तन गर्न हामी सक्षम छौँ।
आर्थिक न्युजको यो संवादमा सहभागी भइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद रिता राउतज्यूलाई पनि। आर्थिक न्युज तपाईँहरूको जो यो धेरै लामो समयदेखि जुन यो अर्थतन्त्रमा खास गरी सहकारी क्षेत्रमा पनि काम गरिरहेको छ, यसले हाम्रा यो सहकारी क्षेत्रमा भएका पनि राम्रा कुराहरूलाई उजागर गरेर यसलाई चाहिँ अझ सहकारीमा लाग्न प्रेरित गर्ने र केही कमीहरूलाई सुधार्नलाई यहाँहरूको मिडियाले महत्त्वपूर्ण भूमिका खेल्न सकोस्। हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस् हस्, thank you. हस्।